नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म चाबहिल मैजुबालमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र जसले आज अर्थात् माघ 26 गते आफ्नो 20औँ वार्षिक उत्सवको अवसर पारेर निःशुल्क आँखा शिविर, स्वास्थ्य शिविर एवं रक्तदान कार्यक्रम गरिरहेको छ। र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सर। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँ स्वागत छ।
धन्यवाद सर।
अब आज कार्यक्रम विशेषतः किन र के का लागि सर?
हजुर, हाम्रो यो आजको कार्यक्रम यो रिभेरा इन्टरनेसनल एकाडेमीको 20औँ वार्षिक उत्सवको अवसर पारेर हामीले गरेका छौँ र यसै गरी हामी अरू दुईटा कार्यक्रमहरू पनि गर्दैछौँ। र आजको कार्यक्रम विशेष गरेर एउटा यो निःशुल्क आँखा शिविर हाम्रा विद्यालयमा अध्ययन गर्ने भाइबहिनीहरू, अभिभावकज्यूहरू र यो चाहिँ अरू अन्य यस क्षेत्रमा रहनुहुने बासिन्दाहरू जो हुनुहुन्छ पब्लिकको लागि पनि हो। र त्यसै गरी अर्को हामीले ब्लड डोनेसनको कार्यक्रम, यो रक्तदानको कार्यक्रम पनि हामीले गरिरहेको छौँ र अहिले नियमित रूपमा सञ्चालन भइरहेको छ। उत्साहजनक उपस्थिति छ रक्तदान गर्ने हाम्रो अभिभावकज्यूहरू विशेष गरेर र हाम्रा यस विद्यालयका शिक्षक शिक्षिका साथीहरू, त्यसै गरी अन्य इच्छुक महानुभावहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ र रक्तदान गरिरहनु भएको छ। र यसको उद्देश्य के हो भने विद्यालयले नियमित पठन पाठन बाहेक पनि एउटा सामाजिक उत्तरदायित्व विद्यालयको रहन्छ र त्यो सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर चाहिँ हामीले यस्ता खालका सामाजिक कार्यक्रमहरू गर्ने गर्छौँ। र त्यसमा हामीले योभन्दा अगाडि निःशुल्क दन्त शिविर, डेन्टल क्याम्प पनि सञ्चालन गरेको थियौँ भने अहिले हामी निःशुल्क आँखा परीक्षण शिविर र यो ब्लड डोनेसन रक्तदानको कार्यक्रम गरिरहेका छौँ।
कति समय रहनेछ सर आज?
अब हामी लगभग हामीले 10:30 बजेबाट हामीले सुरु गरेको कार्यक्रम अब 1 घन्टा अरू थप रहन्छ होला भन्छु म।
अब आज कार्यक्रमले कतिले लाभ लिने के आकलन गर्नुहुन्छ?
हजुर, हाम्रो अब अहिलेसम्मको हामीले अवस्था हेर्दाखेरि आँखा जुन परीक्षणको काममा लगभग हाम्रा विद्यार्थी भाइबहिनीहरू, अभिभावकज्यूहरू 300 भन्दा प्लस भएको भन्ने चाहिँ खबर मैले प्राप्त गरेको छु त्यहाँबाट। र ब्लड डोनेसनमा नै 50 भन्दा प्लस भइसकेको अहिलेसम्म भन्ने खबर प्राप्त भएको छ र सम्भवतः 60-70देखि 100 जनासम्म रक्तदान गर्ने महानुभावहरू हुनुहुन्छ कि अन्त्यसम्ममा जस्तो लाग्छ।
अब यो सोच चाहिँ कसरी बनाउनु भयो सर?
हजुर, यो दुईवटा कुरा। पहिलो के छ भन्दाखेरि हाम्रो भाइबहिनीहरूलाई हामीले नियमित रूपमा जुन पढाउने सिकाउने जुन कुराहरू गर्छौँ, सामाजिक कुराहरू पनि हामीले सिकाउने गर्छौँ, समाजसेवाको कुराहरू पनि सिकाउने गर्छौँ। त्यस सन्दर्भमा विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ एउटा प्रयोगात्मक रूपमा देख्न सकिने, बुझ्न सकिने अवसर पनि प्रदान गरौँ भनेर हामीले चाहिँ यो एउटा आह्वान गरेको हौँ भने अर्कोतर्फ मैले अघि भनिसकेँ यो एउटा सामाजिक भावना, समाजसेवाको भावना अन्तर्गत रहेर यो सामाजिक उत्तरदायित्व अन्तर्गत विद्यालयहरू पनि रहनुपर्छ भनेर त्यो एउटा अनुभूत गरेर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र यसको चाहिँ जुन पोजिटिभ पक्ष, मैले सकारात्मक पक्ष भन्छु, आज हाम्रो अभिभावकहरू सँगसँगै भाइबहिनीहरू पनि सम्पूर्ण विद्यालयमा आउनुभयो र यो सेवा उहाँहरूले पनि लिनुभयो। त्यसले गर्दाखेरि यो जुन हामीले जुन टार्गेट गरेको थियौँ त्यो पूर्ण भएको छ भन्छु म।
अब रिभेराले 20औँ वार्षिक उत्सव मनाइरहँदाखेरि अहिलेको परिप्रेक्ष्यमा रिभेराको उपस्थिति कस्तो छ सर, विशेष गरी शिक्षाको क्षेत्रमा?
हजुर, यो वास्तवमा के छ भन्दाखेरि अहिले हामी 20औँ वार्षिक उत्सव मनाइरहेको छौँ र जब हामीले सुरु गर्दाखेरि जुन एउटा रिभेराको एउटा कन्सेप्ट लिएर सुरु गरेको थियौँ, त्यो कन्सेप्ट अनुसारको हामीले 20औँ वर्षमा आइपुग्दाखेरि धेरै हदसम्म यसलाई झन्डै झन्डै 100% सम्मै हामीले सोचेको जुन एउटा उद्देश्य थियो त्यो उद्देश्य अनुरूप त्यो एउटा चाहिँ बिन्दुसम्म हामीले पुर्याएको जस्तो मलाई लाग्छ। र यसमा चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई जुन सिपमूलक एउटा शिक्षा, व्यवहारिक शिक्षा जुन चाहिँ दिने भन्ने हामीले चाहिँ एउटा उद्देश्य राखेर हामीले सुरु गरेको थियौँ र अहिलेसम्म हामीले विभिन्न समयमा गरेका क्रियाकलापहरू, कार्यक्रमहरू, आज भइरहेका कार्यक्रमहरू र आउने दिनमा पनि हामी यो 10-15 दिनमा विभिन्न दुई प्रकारका कार्यक्रमहरू गर्दैछौँ। ती कार्यक्रमहरू मार्फत पनि विद्यार्थीहरूको जुन एउटा चाहिँ के भन्दाखेरि सृजनात्मक जुन क्षमता हुन्छ त्यो क्षमतालाई अभिवृद्धि गराउने र उनीहरूलाई चाहिँ व्यवहारिक बनाउने खालको शिक्षा दिने सन्दर्भमा पनि यी सामाजिक।
कार्यक्रमहरूले पनि ठुलो महत्त्व राख्छ जस्तो लाग्छ मलाई।
अब के योजना के रहनेछ सर?
अब हामी यो २०औँ वार्षिक उत्सव जुन मनाउने अहिले अवसरमा छौँ र मनाइरहेको छौँ। अगाडि हामीले योभन्दा अगाडि एक महिना अगाडि हामीले निःशुल्क दन्त शिविर आयोजना गऱ्यौँ र आज हामीले दुईवटा यो निःशुल्क आँखा परीक्षण शिविर र ब्लड डोनेसनको कार्यक्रम हामीले गरेका छौँ। आउने हप्ता शुक्रबार हामी यो बृहत शैक्षिक प्रदर्शनी हामी गर्दैछौँ, एजुकेसनल एक्जिबिसन गर्दैछौँ। यसमा विज्ञानदेखि लिएर यो आर्ट एन्ड क्राफ्टदेखि लिएर अन्य विभिन्न विषयका चाहिँ जुन क्रिएटिभ वर्क्सहरू हुन्छन्, सृजनात्मक जुन कामहरू हुन्छ विद्यार्थी भाइ बहिनीहरूको, त्यसलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि एक्जिबिट गर्ने, प्रदर्शनी गर्ने हामीले योजना बनाएका छौँ। त्यो चाहिँ नर्सरी सानो कक्षादेखि कक्षा 12 सम्मका विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनेछन्। र त्यसै गरी 11 गते फागुन हामीले चाहिँ बृहत सांस्कृतिक कार्यक्रम तथा अभिभावक दिवस अथवा स्कुल डे वार्षिक उत्सवको मुख्य समापन समारोह पनि हामीले भनेका छौँ, त्यो कार्यक्रम पनि राखेका छौँ र सम्भव भएसम्म फागुनको अन्त्यसम्ममा एउटा बृहत स्वास्थ्य शिविर पनि गर्ने हामीले योजना बनाएका छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म चाहिँ आज सबभन्दा पहिले त आजको यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण अभिभावकजीहरू, भाइ बहिनीहरू लगायत अन्य महानुभावहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रममा आउनुभयो, उहाँहरूलाई म हार्दिक आभार, उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि विद्यालयले यस्ता प्रकारका कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू, त्यसै गरी सृजनात्मक कार्यक्रमहरू र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ व्यवहारिक बनाउने खालका र उनीहरूको चाहिँ के भन्दाखेरि सर्वाङ्गीण विकासमा आवश्यक हुने खालका क्रियाकलापहरू सञ्चालन गर्ने र पठन पाठनमा पनि उत्तिकै सतर्क रूपमा चाहिँ हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सहभागी गराउने हामी प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँले पनि मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि केटिएम खबर.com लगायत श्याम सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
धन्यवाद।
यति बेला हामी मैजुबहाल चाबेलमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीको यो प्राङ्गणमा रहिरहेका छौँ र जहाँ निःशुल्क स्वास्थ्य शिविर एवं रक्तदान कार्यक्रम चलिरहेको छ। रिभेरा इन्टरनेसनल एकाडेमी र लायन्स क्लब अफ काठमाडौँ खास्तीको संयोजनमा गरिएको उक्त रक्तदान कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ लायन्स क्लब अफ काठमाडौँ खास्तीका प्रेसिडेन्ट राजेश श्रेष्ठ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। राजेश, यहाँ स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
अब रक्तदान तथा स्वास्थ्य शिविर चलिरहेको छ, कस्तो महसुस गर्दै हुन्छ?
यो त अब पक्कै पनि राम्रो काम हो, यो सामाजिक कार्य अन्तर्गत पर्छ। अब पक्कै पनि हामी लायन्समा लागेपछि यो आज हामीले आँखा शिविर, निःशुल्क आँखा शिविर र तपाईँको यो ब्लड डोनेसन कार्यक्रम राखेको छ। यो चाहिँ पक्कै पनि धेरै खुसी पनि लागेको छ र यो हामीले गर्नुपर्ने दायित्व पनि बोझ भइरहेछ। हजुर,
उपस्थिति कस्तो छ सर, विशेष गरी भेगीय हिसाबमा यो क्षेत्रको मान्छेहरूको?
उपस्थिति अहिलेसम्म हामीले एकदम राम्रो पाइरहेको छौँ। जुन यो पानीले गर्दाखेरि हामीले आज अलिकति यो कार्यक्रम सम्भव नहोला कि जस्तो नै भइरहेछ। जुन तर उपस्थिति देख्दाखेरि जस्तै एउटा रक्तदान नै जीवनदान भन्ने जुन एउटा प्रेरणाले चाहिँ उहाँ जति उपस्थित भएको छ त्यो चाहिँ हामीलाई सन्तोषजनक लागिरहेछ, राम्रै छ उपस्थितिहरू।
अब रिभेरा र यहाँहरूको सहकार्यमा आज स्वास्थ्य शिविर एवं रक्तदान कार्यक्रम गरिरहनु भएको छ, यो कार्यक्रम किन र के का लागि?
किन भन्नाले त पक्कै पनि यो चाहिँ we serve, हाम्रो लायन्सको चाहिँ जुन we serve भन्छ यो सेवा नै धर्म हो। र हामीले चाहिँ एउटा आज जुन रिभेरा इन्टरनेसनल एकाडेमीको २०औँ वार्षिक उत्सव मनाइरहँदाखेरि उहाँले पनि एउटा सामाजिक क्षेत्रमा जुन गर्नुपर्ने योगदान थियो त्यसको लागि र हामीले पनि महिनै पछि अथवा हामीले 3-3 महिना पनि ब्लड डोनेसनदेखि लिएर एउटा स्वास्थ्य शिविरदेखि लिएर एउटा हामीले जुन यो आई क्याम्पहरू गर्ने गरिरहेछौँ। किन हामी पक्कै पनि स्कुलमा पनि गएर एउटा सानो नानीहरूलाई पनि एउटा जागरुक, अभिभावकले यो आँखा सम्बन्धी जागरुक गर्नु र एउटा रक्तदान एउटा जीवनदान हो भनेर एउटा ब्लड ब्याङ्कले जुन अहिले हाम्रो रक्तको अभाव छ त्यसलाई परिपूर्तिको लागि पनि हामीले यो कार्यक्रम रिभेरा इन्टरनेसनलसँग मिलेर आबद्ध भएर गरिरहेका छौँ। हजुर,
आज कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ?
सरी,
आज कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ यहाँ?
पक्कै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि त हामीले अहिलेसम्म पनि एकदम पूर्ण रूपमा हामी एकदम सन्तुष्टि छौँ र आज कार्यक्रम पनि हाम्रो एकदम राम्रोसँग समापन हुने हामीले चाहिँ आशा लिएका छौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा आज पाल्नुभएका जति पनि जुन ब्लड दिएर हाम्रो जुन यो एउटा रक्तदान दिएर जुन जीवनदान दिनुहुने सम्पूर्ण महानुभावहरूमा चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। र विशेष जुन रिभेरा इन्टरनेसनल चाहिँ आज जुन एउटा २०औँ वार्षिक उत्सवमा यो प्राङ्गणमा हामीलाई एउटा खास्ती लायन्स क्लबलाई एउटा जुन ब्लड डोनेसन गर्ने एउटा जुन स्थान दिनुभयो त्यसको लागि पनि यो स्कुल प्रशासनदेखि लिएर हजुरले जुन मिडिया लगायत सम्पूर्णलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, welcome. हस्।
केटिएम खबर डट कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ लायन्स क्लब अफ काठमाडौँ खास्तीका प्रेसिडेन्ट राजीव श्रेष्ठसँग। र लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।